परमेश्वरको नाममा सबैलाई जय मसीह अनि नमस्ते। मलाई विश्वास छ हजुरहरूले मलाई सहायता मद्दत गर्नुहुनेछ यो सबै सुन्नको निम्ति। आज म हजुरहरूमाझ गौतम बुद्धको बारेमा केही बताउन चाहन्छु, जो चाहिँ उहाँले हामीलाई दिनुभएको छ। धेरै पहिला जब गौतम बुद्ध आफ्नो वचनहरू प्रचार गर्दै हिँड्नुहुन्थ्यो, एउटा कुटीमा बसेर अनि एउटा गाउँमा गएर उहाँले आफ्नो वचनहरू बाँड्नुहुन्थ्यो। हामी सबैले उहाँलाई शान्तिका राजकुमार भनेर चिन्ने गर्नेछौँ। तर यो क्रममा आज हजुरहरूलाई म केही कुराहरू बताउन चाहन्छु। जब उहाँ प्रचार गर्दै हुनुहुन्थ्यो, एउटा गाउँमा पुग्नुभयो। उहाँ गाउँमा पुग्ने क्रममा उहाँले वचन प्रचार गर्नुहुँदा भन्नुभयो रिसको बारेमा। उहाँले भन्नुभयो, रिस चाहिँ एउटा आगो हो जसले चाहिँ त्यो व्यक्ति आफैलाई जलाउँछ र अर्को व्यक्तिलाई पनि नष्ट गर्छ भनेर उहाँले भन्नुभयो। र यसरी वचनहरू प्रचार प्रचार गर्ने क्रममा गौतम बुद्ध एउटा गाउँमा पुग्नुभयो र उहाँले प्रचार गरिराख्नु भएको बेलामा एउटा व्यक्ति आएर उहाँलाई गाली गर्नुभयो, यस्तो नचाहिने कुरा पनि बोल्ने हो, आजको यो संसारले तपाईँको वचन मान्दैन, तपाईँलाई घृणा गर्छ, मलाई तपाईँ देखेर रिस उठ्छ, नचाहिने नचाहिने कुराहरू गरेर गौतम बुद्धलाई कुवचन बोल्छ। र त्यति गर्दा पनि गौतम बुद्ध चुप लाएर बस्नुहुन्छ आफ्नो शान्त स्वभावमा। उहाँले केही जवाफ दिनुहुन्न। र त्यति बेला त्यो मान्छेलाई झन् बढी रिस उठ्छ गौतम बुद्धले गर्नुभएको एउटा शान्त स्वभाव देखेर। अरे वाह, फेरि त्यो मान्छेलाई रिस उठेर गौतम बुद्धलाई थुक्छ अनि त्यो सभाबाट त्यो मान्छे आफ्नो घर लाग्नुहुन्छ। र भोलिपल्ट बिहान त्यो मान्छेलाई आफ्नो गल्तीको महसुस हुन्छ कि मैले के गरेँ, यो गर्नुहुन्न थियो। र भोलिपल्ट गौतम बुद्ध भएको ठाउँमा खोज्दै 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 उहाँ चाहिँ गौतम बुद्ध भएको ठाउँमा पुग्नुहुन्छ अनि उहाँले भन्नुहुन्छ, मलाई माफ दिनुहोस्, मैले तपाईँलाई हिजो कुवचन बोलेँ, तपाईँसँग दुर्व्यवहार गरेँ, नराम्रो काम गरेँ, मलाई माफी दिनुहोस्। अनि गौतम बुद्धले भन्नुहुन्छ शान्त स्वभावमा, प्रेमपूर्ण स्वभावमा उहाँले भन्नुहुन्छ, को हो तिमी अनि किन माफी मागिरहेको छौ मलाई? अनि गौतम बुद्धले सोध्नु भएको प्रश्न देखेर त्यो मान्छे अचम्म मान्दै भन्नुहुन्छ, तपाईँले मलाई चिन्नु भएन? म त्यही व्यक्ति हुँ जो हिजो तपाईँलाई थुकेको थिएँ, नराम्रो वचनहरू बोलेको थिएँ। आज मलाई गल्तीको महसुस भएको छ, त्यसैले मलाई क्षमा दिनुहोस्। अनि गौतम बुद्धले भन्नुभयो, म नराम्रो कुरालाई त्यहीँ नै छोड्ने गर्छु, नराम्रो विचारहरू म त्यहीँ छोडेर हिँड्ने गर्छु, हिजोको कुरालाई लिएर म अगाडि बढ्दिनँ। तिमीले आफ्नो गल्ती महसुस गरेको छौ, तिमी शान्तिसँग जाऊ। हिजोको कुरालाई लिएर आज खराब नगर, शान्तसँग घरमा जाऊ। साँच्चै नै आज जसरी गौतम बुद्धले भन्नुभएको त्यो वचनहरू छ, हामी सबैलाई हाम्रो जीवनमा लागू हुनेछ। हामी मानिस हौँ, हामीलाई रिस उठ्छ, हामीलाई नराम्रो लाग्छ, हामी एकदमै भावुक हुन्छौँ, रिसमा हामीले धेरै कुराहरू बोल्छौँ, तर त्यो मनमा राख्छौँ।
हाम्रोमा गल्तीको महसुस पनि हामी गर्दैनौँ कहिलेकाहीँ र क्षमा पनि माग्दैनौँ हामी कहिलेकाहीँ। तर आज तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, आज पनि हामीलाई परमेश्वरले बाइबलमा धेरै कुराहरू भन्नुभएको छ। रिस गर तर रिसमा पाप नगर भनेर हामीलाई परमेश्वरले भन्नुभएको छ। तिमीलाई गाली गर्नेहरूको निम्ति प्रार्थना गर भन्नुभएको छ। तिमीलाई यदि कसैले सराप्छ भने उसको निम्ति प्रार्थना गरिदेऊ भनेर परमेश्वरले हामीलाई भन्नुभएको छ। आज तपाईँ कस्तो व्यक्ति हुनुहुन्छ, म तपाईँलाई औँला खडा गर्न चाहन्न। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, एउटा असल व्यक्तिको गुणहरू तपाईँले आफ्नो व्यवहारमा लागू गर्न सक्नुहुन्छ। तपाईँमा एउटा यस्तो शक्ति छ जो एउटा अद्भुत छ। तपाईँ शान्त स्वभावको हुन सक्नुहुन्छ, तपाईँ रिसा हुन सक्नुहुन्छ, तपाईँ रिसमा जे पनि बोल्न सक्नुहुन्छ, तर पछि त्यही गल्तीको महसुस हुनेछ तपाईँलाई, अनि पछि क्षमा माग्न त्यो समय एकदमै गाह्रो हुनेछ। तर त्यसैले आज हामीलाई धेरै महान विद्वानहरू, धेरै बाइबलका ग्रन्थहरू, धेरै धर्मशास्त्रहरूबाट हामीले पढ्न सक्छौँ कि रिस के हो, रिसले हामीलाई कहाँ पुर्याउँछ। साँच्चै नै आज तपाईँलाई परमेश्वरले पनि भनिराख्नु भएको छ, शान्त स्वभावको हौ, म मेरो शान्ति तिमीहरूलाई दिनेछु, ममा तिमीहरूको शान्ति आनन्द छ, भरिपूर्ण छ। एकदमै आशिषित छु म आज कि परमेश्वरले मलाई पनि आज एउटा शान्ति छोडी जानुभएको छ, जो शान्ति म खोज्दै थिएँ, जो आफ्नो मनमा सधैँभरि रहनको निम्ति परमेश्वरलाई प्रार्थना गर्ने गर्थे। आज एकदमै प्रेरणा पाएँ मैले परमेश्वरको हरेक वचनहरू पढ्दा। साथसाथै गौतम बुद्ध जो हाम्रो देशको एउटा महान व्यक्तित्वमा गनिनुहुन्छ र आज पनि हामी धेरैजना मानिसहरूले गौतम बुद्धलाई पुज्ने गर्छौँ। राम्रो कुरा सबैबाट कपी गर्नु भन्छ नि, राम्रो कुरा यदि आफ्नो जीवनमा लागू हुन्छ भने सबैजनाको त्यो वचनहरूलाई आफ्नो जीवनमा प्रयोग गर्नुपर्छ हामीले। त्यसैले मेरो सबैजना आफन्त, मेरो माया गर्ने मानिसहरू, मेरो दाजुभाइ दिदीबहिनी सबैजनालाई मैले आज एउटा विनम्र अनुरोध गर्न चाहन्छु कि यदि तपाईँहरूमा रिस राग केही छ भने सूर्य अस्ताउनुभन्दा अगाडि क्षमा दिने गर्नुहोस्। तपाईँको मन सधैँभरि आनन्दित हुनेछ र सधैँभरि तपाईँलाई परमेश्वरले आशिष दिनुभएको होस्। मलाई समय दिनुभयो, धन्यवादी छु।